ल परेको छ कि नै?
छैन छैन, म अहिलेसम्म सिङ्गल छु।
नढाँट, ढाँट्ने चलन, ढाँट्ने र छल्ने कुरै छैन, बातै छैन।
होइन, त्यस्तो कुरै छैन। कोही बात नै।
अच्छा,
अच्छा, लेकिन बच्चैदेखि
त्यही भएर स्वर मिठो बनाउने गुलियो खानुपर्छ। गुलियो
गोलियो त स्वर भाँसिन्छ भन्छन्,
होइन, अरूको जस्तो घाँटी होइन नि त।
केही हुन्न, आउनेको आउँछ, नआउनेको मरिगयो त्यो साबुनै लाएर घोटेन आउने।
तर भाइको फेरि
सट्ट भने के अरे नछोड्ने, दायाँ बायाँ नलाउने, रातभरि दोहोरी साँझमा गीत आउने, तरुणसित रल्लिने, दिनभरि फेरि भात खायो औ गरेर बस्ने होइन। हराइनासकोटको भिर कलिलो जमानामा पर्यो साह्रै पिर। ध्यात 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 थात थेचेर यतातिरको भाग मेरो हेर्न भएको छैन, छुन भएको छैन। यस पल यस भनेको मै हो, श्यामराज।
ए श्याम हो कि अरू नै केही थियो कि भनेर उपहार दिनेहरूको नाम थियो कि?
थिएन, उपहार दिनेको नाम त थिए थिएन त भए नि यसबाट आउने थिएन। यसरी खोल्ने अनि त्यसले ल्याप पचाट्ने, के ललिपप खान जानु भएको छैन र?
मलाई
खोल्न त सकेन, के खुवाउँछौ?
साँच्चै अचम्म रहेछ साँच्चै यो मिठाई त।
आदि खोला तरी जाउँ माया, स्याङ्जा बजार सँगसँगै घुमाउ, स्याङ्जा बजार सँगसँगै घुमाउला। लाग्छ र यो नयाँ घर बनाएर च्याट्ट मिलाएर सजाएर राखौँला भनेको खै भ्याउता धार्ने कहिले पनि नपुग्ने। यहाँ करोडभन्दा मुनिको कारोबार हुँदै हुन्न। यत्रिको हौनी गौडा जात्रालाई 1 करोड भन्छन्, आफूसित करोड छैन। त्यो मजाले नाचेर भाइको गीत त गर्नै पर्छ भनेर मजाले नाचेको हो।
चिडिङ चिडिङ च्याङ च्याङ च्याङ।
यो कुर्कुच्चो अझै दुखी हो छ मेरो। आदि खोला आउनु है माया घुमाउला स्याङ्जाको बजार।
धेरै धेरै यस्तो।
फेरि गाउँमा जान्छु र रेइ रेइ पारेर गिदाइदिन्छु।
तपाईँ त
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र सै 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 जय। यहाँ स्वर सुकेर कहाँ त भएको।
अब जे होस् त्यो समयलाई पनि हामीले जे होस् कोसिस गरेर हामी चाहिँ गीत निकाल्ने कोसिस गऱ्यौँ, हामी टिमवर्क गरेर। अब दाइको लाइफ
यसमा कति खर्च गर उ त तिमीहरूले?
मोटामोटी रूपमा हाम्रो चाहिँ ठ्याक्कै 1.5 लाख खर्च भएको छ।
पैसा ल्यायो कि जस्तो छ?
ए यहाँ सुनकै पैसा छ कि लगाइदिन्छ।
ल सुनकै पैसा उपहार दिनु ल भाइले।
म त बागलुङ बिना मरेको, म त बागलुङ बिना मरेको, एउटै कुरा सोध्नु छ मनलाई, मेरो माया किन मरेको।
श्याम सर र दिलीप भाइलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा स्टार मिस्टर ब्रदर सिस्टर सबैलाई जय सङ्गीत।
धेरै धेरै धन्यवाद स्वागतको लागि।
अब श्याम सर भर्खरै मात्र विदेशको कार्यक्रम सकेर नेपाल आउनु भएको छ होइन, कस्तो रह्यो कार्यक्रम? यहाँबाट सुरु गरौँ न आज।
कार्यक्रम पक्कै पनि अस्ति भर्खर म दुबई कार्यक्रममा गएको थिएँ। मगर सङ्घ शाखा युएई दुबई क्षेत्रीय समितिले आयोजना गरेको कार्यक्रममा म जाने अवसर मिलेको थियो र त्यहाँका दर्शकहरूले मेरो माग गरेर त्यहाँ गएँ पनि र कार्यक्रम पनि गरेँ र भव्य अनि सभ्य रह्यो। मसँगै रिता थापा दिजु पनि जानुभएको थियो र त्यहाँका दर्शकहरूले भरपुर मनोरञ्जन लिनुभयो र मलाई आशीर्वाद दिनुभयो।
अच्छा तपाईँ
र सँगै र अस्ति भर्खर त्यहाँबाट आउने लगत्तै फेरि डोल्पा कार्यक्रम गएँ। डोल्पाको दुनैमा पनि बेसै रमाइलो भयो। जाँदा हेलिकप्टरमा, आउँदा कहिले पैदल, कहिले जिपमा, कहिले बाइकमा पछाडि बसेको ध्यात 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 थात थेचेर यतातिरको भाग मेरो हेर्न भएको छैन, छुन भएको छैन, त्यस्तो छ। र आज चाहिँ हाम्रो दिलीप मानन्धर भाइसँग मेरो आफ्नै निवास यही हो, ल हेर्नुहोस्, यही मेरो आफ्नै निवासमा इन्टरभ्यू दिने अवसर मिलेको छ। देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र दिलीप मानन्धर भाइसँगको कुराकानी श्याम राणासँग होइन र विभिन्न मिडियाको ल के कस्तो लाउँछ अन्तिमसम्म हेरेर बस्नुहोला।
च्याट्ट होइन।
के छ त कुराकानी भन्नुहोस्।
अब दुबई जाँदाखेरि कतार जानुभयो नि तपाईँ लास्ट टाइम
दुवैजना कता गएको?
होइन? कतार होइन तपाईँको कार्यक्रम अहिले
अब चाहिँ हो, अब हुन्छ।
हो जाने?
कतार पनि गइसके
तपाईँ जाँदा होइन, जाँदाखेरि घाँटी टल्किएको थिएन, आउँदाखेरि घाँटी टल्केर आएछ कि श्याम सर?
हो, टल्किन्छ, गर्नुपर्छ, यात्रा हो जिन्दगी। यात्रामा कतै छुटिन्छन्, कतै भेटिन्छन्, कतै पहिरिन्छन्, कतै फालिन्छन्, त्यस्तै हो। र यो दुबईको चिनो हो मेरो चाहिँ, मलाई सुहाएको नै।
चिनो, ओहो यास लेखेर रहेछ। यो तपाईँको प्रेमिकाको नाम हो कि के हो त्यो यासको अर्थ चाहिँ?
यास पल, यास भनेको मै हो, श्याम राणा।
ए श्याम हो कि अरू नै केही थियो कि भनेर उपहार दिनेहरूको नाम थियो कि?
थिएन उपहार दिनेको नाम त थिए थिएन त भए नि यासबाट आउने थिएन।
ए यो त्यहीँकै पसलबाट आएको हो कि फ्यानबाट आएको, कस्तो श्याम सर यो?
फ्यानहरूबाट आएको, पसलबाट नि गरेर एकमुष्ट गरेर आएको।
तपाईँको कोठैभरि सुनै सुन्छ भन्ने सुनेको थिएँ मैले, खै त कता छ?
छ त्यहाँ यता दायाँ बायाँ नगर्नु है त्यहाँ फेरि हो, लामो हात गर्ने होइन त्यहाँ हो। मान्छे त यहाँ आउँछन् र यसो श्याम दाई भन्छन्, यसो गर्छन्, लुकाउँछन्, यसो हौनु मुत्न गएको बेला चपचुप झोला हाल्छन्, त्यस्तो हुन्छ। त्यसो गर्ने बानी राम्रो होइन।
यो पैसाको माला रहेछ है तपाईँकोसँग दुईवटा, सायद इन्डियन नोटै होला यो।
इन्डियन नोट हो, इन्डिया दिल्ली, चण्डीगढ र यसै गरी पटियालामा जाँदाखेरि को ऊ मायाको चिनो हो।
विदेशबाट के उपहार ल्याइदिनु भयो त हामीलाई?
खै तपाईँहरूलाई चक्लेट दिएँ के र त्यहाँभन्दा त के ल्याइदिने हो र, ल्याउन चाहिँ मैले 65 किलो सामान ल्याएको।
ओहो, के के ल्याउनु भयो?
त्यही चक्लेट हो, मायाको चिनो। चक्लेट गर्दाखेरि कपडा सपडा गर्दाखेरि सुन सुन गर्दा त्यति भयो।
तपाईँ ललिपप पनि बाँडिरहनु भएको थियो।
हो, त्यताबाट पाएको थिएँ अनि यतातिर दिएँ। अब आफूले त सबै खानेकुरा भएन। यही हो ललिपप च्याट्टा
ए कसरी खाने यसो देखाइदिनु न एकचोटि
यसरी खोल्ने अनि त्यसलाई ल्याप्प चाट्ने। के ललिपप खान जानु भएको छैन र?
मलाई। ल्याएन।
ल खाऊ त बाबु, देखाइदिए उसलाई देखाइदिए।
विदेशको अलि नयाँ सिस्टम हुन्छ कि होइन श्याम सर?
होइन, मैले खाएर भन्दा नि खाएर चाहिँ हजुरले देखाउनुपर्छ, म चाहिँ खोलेर देखाउँछु।
हजुरले हात देखाउनुपर्छ। भाइले खोल्नुहुन्छ, दिलीप भाइले होइन?
तर खोल्न पनि साह्रै गाह्रो जस्तो लाग्यो मलाई त दाइ।
यो विदेश कहाँ बनेका हुन् के?
पर्खिनु है, साह्रै नै गरेर
ल ठिकै छ। अरू
विदेशको त डेन्जरै हुन्छ क्या श्याम सर ललिपप त।
यी खै खोल्नै जानेन नि।
यो धोती कसेको भन्दा बढी
आज
चिएत्याउ।
साँच्चै यो अचम्म रहेछ यो मिठाई दाइ। साँच्चै यो दुबईको मिठाई भन्न चाहिँ पक्कै पनि सुहाउँछ, किन भन्दा
यो दुबईको मिठाई हो, यो हाम्रो
ओहो टल्क्या त
नेपाली प्याकिङ यति साह्रै हुँदैन,
दिदीले दिनुभएको होला।
सुनको क्या सर ललिपप त
पहेँलो पहेँलै छ।
पहेँलो पहेँलो छ।
जे होस् सुन मिस्या होला भनौँ न। खम्ला भनेको यो खै
श्याम दाइलाई खुवाउन सकिँदैन जस्तो छ।
खोल्न त सकेन, के खुवाउँछ।
साँच्चै यो अचम्म रहेछ साँच्चै यो मिठाई त।
ल ल आयो,
यत्तिकै होला।
अब ल्याम ल्याम पार्नु श्याम।
आएन भाइलाई खोल्न आएन,
ए जम्मै ऊ भयो खै हो, यहाँ पुस त बाबु यसो उसमा
फोहोर होला आयो।
ल यस्तै छ, यसरी खाने के ललिपप भनेको। मुख मिठाउनु भयो होला। ल भन्नुहोस्, बोल्दै खाने
भनेको कति लिएर आउनु भएको छ ललिपप चाहिँ?
ललिपप। यो अहिले हातमा एउटा छ कि छ अरू पनि?
ओके, अब आज चाहिँ दिलीप भाइको नयाँ गीत भर्खरै सार्वजनिक भएको छ, तिज गीत। श्याम सर पनि हो, अब श्याम सरले खेल्नु भएको छ।
हो, त्यो विषय बोल्न छ, हेर्नुहोस् है दर्शकबिनहरू। हाम्रो यो दिलीप मानन्धर भाइ मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 3 कति हो?
4 यस।
4 को भाइ हुन्। मेरै भाइको अहिले गीत के घर गीतको बोल
गीतको बोल दौतरी माया विशेष गरी, अनि एकदमै म पनि नयाँ, सबै कुरा नयाँ, तर दाइलाई चाहिँ मैले जोड्ने एउटा मौका अवसर मिल्यो। अवसर भन्दा पनि दाइलाई अवसर पनि यति सजिलो कि म अब गाउँले आफ्नै ठाउँको भएको भएर दाइलाई चिनिरहेको, दाइलाई यसो रिक्वेस्ट गरेँ, दाइले सजिलै मानिदिनु भयो।
जति नयाँ उति माया, हेर्नुहोस्।
हाम्रो गीतको नाम चाहिँ दौतरी माया छ।
हजुर,
विशेष गरी यो गीतमा चाहिँ हामी चारजनाले गीत गाएको छौँ। विशेष सबैजनालाई सम्झिरहेको छु, विशेष गरी हाम्रो सोम नेपाली दाई, त्यसै गरी सावित्री साई ठकुरी, त्यसै गरी हाम्रो माया सलामी मगर हुनुहुन्छ।
को को हो त भन्नुहोस् त ल। साई।
र तपाईँ आफै हुनुभयो।
त्यस पछाडि म आफै पनि गाएको पनि छु, म मोडल पनि खेलेको छु।
हजुर,
यो गीत चाहिँ मेरो आफ्नै च्यानलबाट हालेको छु, एकदमै नयाँ छ बिल्कुलै।
जे होस् साथ सपोर्टको अपेक्षा गरिरहेको छु। जे होस् गीत
गीत कस्तो छ? थोरै गीतको कस्तो विषयवस्तुको छ?
दाइले अब यो गीत चाहिँ एकदमै मौलिक खालको छ खासमा यो लय चाहिँ
मौलिक खालको छ र त्यसमा म नाचेको छु, कस्तो मजाले चिटिक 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 पारेर नाचेको छु।
दाइ पनि जे होस्
अहिलेसम्मको नाच चाहिँ त्यसमा मेरो खतरा नाच चाहिँ त्यो छ र सबैले हेरिदिनु होला। नपत्याएदेखि हाम्रो
दिलीप भाइको च्यानलमा
दिलीप मानन्धर, दिलीप कुमार मानन्धर युट्युब च्यानलमा गएर दौतरी माया च्याट्ट पारेर हेरिदिनु होला।
दिलीप कुमार मानन्धर छ, दौतरी
त्यसमा मेरो नाच छ, मसँगै दिलीप भाइ, यसै गरी हाम्रो नारायणी
नारायणी।
खत्री धुपा दुरा दुरा यस
खत्री, यसै गरी धुपा दुरा भन्ने बहिनीको यस्तो मजाले लचक लचक छ ल साँच्चैकै छ।
छ साँच्चीकै छ।
हेर्नु त्यहाँ गएर हजुरले पनि
मैले हेरिसकेँ। अब श्याम सरको आवाजमा त्यो गीत सुन्छौँ हामी अब दौतरी माया।
गायककार उहाँ हो। ल उहाँको पछि पछि मैले गाइदिन्छु।
ए ल ओके, ल हामी अब गीतकै कुराकानी गरिरहेको छौँ होइन?
ल ल गाउ त भाइ एउटा टुक।
ल एउटा टुक्का गाउँछु है त म।
ल
खिल पर्यो माछी झिल पर्यो माझी, नाचौँ न कान्छी राखेर बाजी। हा आदि खोला तरी जम्माया, स्याङ्जा बजार सँगसँगै घुमौला।
आदि खोला तरी जाउँ माया स्याङ्जा बजार सँगसँगै घुमाउ, स्याङ्जा बजार सँगसँगै घुमाउला।
आदि खोला तरी जम्माया, स्याङ्जा बजार सँगसँगै घुमौ। हा स्याङ्जा बजार सँगसँगै घुमौला।
यस्तो छ, राम्रो छ,
बाहिर गएपछि त स्वर बेच्दै चाहिँ क्या हो श्याम सर?
बेग्लिन्छ हो पक्कै पनि हो।
कोइलीको भन्दा पनि तपाईँको बढी आवाज आउँछ भन्ने सुनेको छु मैले।
त्यही भएर स्वर मिठो बनाउने गुलियो खानुपर्छ। गुलियो
गोलीले त स्वर भाँसिन्छ भन्छन्
होइन, अरूको जस्तो घाँटी होइन नि त।
केही हुन्न, आउनेको आउँछ, नआउनेको मरिगयो त्यो साबुनै लाएर घोटेन आउने
है।
हो।
अब आज श्याम सरलाई बरु प्रश्न सोध्न लाउनु पर्यो। अब आफ्नै गाउँठाउँको भाइ, नयाँ गीत पनि आएको, ट्याक्क म्युजिक भिडियो पनि खेलेको, बरु कति पैसा लिएर खेल्नुभयो भाइको म्युजिक भिडियोमा?
भाइकोमा पैसा लिने कुरा भएन, मैले उहाँलाई गर्न पर्ने आफ्नो तर्फबाट सहयोग चाहिँ हो।
फ्रीमा
पैसा लिने भएदेखि मैले लाखौँ लिन्थेँ, लाखौँ लिने बेला पनि हो।
हो
100,000का जमाना त गए, अब त लाख लाखमै चल्ता है।
गए।
भाइलाई मैले सहयोग गरेको छु र भाइको मुखले मात्रै हो र अरू पनि छन् मेरा इस्टर मिस्टर ब्रदर
हो
कस्तो भाइको, अब भाइको कुराकानी गरौँ न, कतिको क्षमतावान छन् यो इन्डस्ट्रीमा आउँदैछन् भर्खर
सिस्टर बेसरी क्षमतावान। उहाँ अस्ति भर्खर गएको के अरे कल्याण शेरचन स्मृति दिवसको उसमा यति राम्रो गाएको र उत्कृष्ट पाएको क्या,
दोहोरी
पाउन पाउन लागेको
त्यस्तो यति राम्रो गाएको।
होइन। जे होस् पछिल्लो समयमा चाहिँ म 1-2 वर्ष जति चाहिँ लाइभ दोहोरी
लाइभ दोहोरीमा राम्रो छ भाइको होइन?
इन्द्रेणीमा पनि यिनी नै छन्, प्रतियोगितामा पनि यिनी नै छन्, पछि श्याम राणा पछि पछि यिनी हुन्, त्यस्तो हो।
प्रतियोगितात्मक हिसाबले चाहिँ हिँडिरहेको छु। दाइलाई धेरै धेरै धन्यवाद, दाइको मुखमा दुध र भात।
ल आशीर्वाद छ।
अझै त्यसपछि
तर भाइको फेरि
सट्ट भन के अरे नछोड्ने, दायाँ बायाँ नलाउने, रातभरि दोहोरी साँझमा गीत आउने, तरुणसित रल्लिने, दिनभरि फेरि भात खायो औ गरेर बस्ने होइन, आफ्नो काममा लाउने, आफ्नो ध्यान के छ त्यसमा लाउने हो।
होइन होइन
सृजनात्मक र रचनात्मक काम गरे भने बल्ल सफलता मिल्छ, होइन खाना र हौन मात्रै हो भनेदेखि त कोही बात नै, अब गाउँतिरै बसे हुन्छ,
होइन, जे होस् मेरो दुखाइ, त्यो दुःख पीडा सबै कुरा मेरो भोगाइले पनि अब जे होस् दाइले भनेको जस्तो नराम्रोतिर त साह्रै म आफूले आफू यति बुझ्ने भइसकेपछि त नलागौँला पनि।
जस्तो श्याम सरले नि भन्नुभयो नि म पछाडिको भाइ छ भन्नुभएको छ, तपाईँले त 60वटा आवाज निकाल्नुहुन्छ, भाइले चाहिँ कतिवटा निकाल्छन्?
आफ्नै आवाज निकाल्छ निकाल्छ, आफ्नो कला हो त्यो हो।
गर्छ भाइले।
ल ठिक छ, सबैप्रति सम्मान छ, सबैले हेर्नु भएको छ देश विदेशबाट। र अब दिलीप मानन्धर भाइले अब देश खान्छ, यो गीत एकदमै राम्रो छ। तिजमा अनेक अनेक गीत निस्कियो भन्छन्, तर उहाँको गीत एकदमै मौलिकपनको छ। बडीघाट तारिदेऊ माया भन्छ नि त केटीले,
के अरे
के अरे
सुनाउनु न त
कालीगङ्गा तारिदेऊ माया सिसाघाट मै आफै तरौला।
ए सिसाघाट, सिसाघाटको कुरा, सिसाघाट कहाँ पर्छ यो?
यस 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 सिसाघाट चाहिँ यो चाहिँ लमजुङमा रहेछ। विशेष गरी यो गीत चाहिँ सङ्कलन गर्नुभएको थियो सावित्री दिदीले। शब्द चाहिँ हामी सबैजना लगभग मिलेरै लेखेको शब्द हो। त्यसमा चाहिँ हामीले चाहिँ जे होस् लय चाहिँ सङ्कलन गरेर दिदीको जे होस् आफूले पुरानो तरिकाले सुन्नुभएकोलाई नयाँ तरिकाले चाहिँ हामी परिवर्तन गरेर चाहिँ ल्याएको छौँ।
तपाईँ सिसाघाट जानु भएन र?
सिसाघाटको वरिपरि कहीँ चाहिँ गएको छु, सिसाघाटैमा चाहिँ गएको छैन, जाम्ला हो, घाटा जाने बेला भएको छैन त्यसो।
ओके, अब श्याम सरका प्रश्न आज भाइलाई हो कि
खै के भनेर भनौँ र, अब तिजको गीतमा खेल्ने अवसर मिल्यो। अहिलेको यो वर्षमा मेरो जम्मा जम्मी 3टा गीतमा अवसर पार्यो।
होइन प्रश्न गरौँ भने भाइलाई।
र के भन्यो, कति उमेर भयो?
उमेरको हिसाबले त जे होस् 2 दशकभन्दा अलि माथि नै पुगेँ। अब धेरै नबोलौँ होइन, अरू केही अलि अझै भित्री कुरा केही खोल्नु न ल, भन्नु सोध्नु त।
ल ल सोध्नु दाइ, ल
ल भित्री कुरा के भनौँ र खोलौँ र।
ल म चाहिँ
ल ठिक छ, राम्रो छौ, राम्रो गर्दै जाऊ।
प्रश्न गर्नु, तपाईँ पत्रकार एकछिन। अब
म त के भने प्रश्न गर्ने हो, कति वर्ष भनी भ्याउ त्यही त हो नि, कति कहाँ कहिले भन्ने त्यो हो नि त प्रश्नको चिन्ह।
त्यति वर्ष मात्रै सोध्ने तपाईँले, वर्ष मात्रै सोध्नुहुन्छ?
अरू के चाहियो र?
सोध्नु न, बिहे भयो भएन, के छ कसो छ, कतिवटा
अनि बिहे भएको छ भएनन्?
बिहे अब अलि उमेर पनि हुँदैछ होला बिस्तारै।
गर्लफ्रेन्ड त होला नि।
कि ज्वाइँ बनाउने के त नजिकै बहिनी खोजेर?
छैनन्, मेरो जम्मै गई बिहा दिदीबहिनी।
ए
होइन, खोजेर राम्रो छ भाइलाई सुहाउँदो छ भने त्यसमा पनि म पनि खुसी छु।
गायिका खोजिदिनु कि अरू खोज्ने के छ विचार दाइको?
हुन्छ, उसको विचार के छ?
मेरो विचारभन्दा म त दाइले मलाई ओ यो भाइ त चाहिँ योसँग चाहिँ हुन्छ है भन्नुभयो भने म एकदम राजी, एकदम राजी।
बिहे गर्नुहुन्छ है भन्नु भने चाहिँ हुन्छ।
ल परेको छ कि नै?
छैन छैन, म अहिलेसम्म सिङ्गल छु।
नढाँट, ढाँट्ने चलन, ढाँट्ने र छल्ने कुरै छैन, बातै छैन।
होइन त्यस्तो कुरै छैन, कोही बात नै।
अच्छा
अच्छा लेकिन बच्चैदेखि सिङ्गलै छु।
अच्छा लेकिन त अर्कै हो त्यो।
सुनाउनु सर, के ओरिजिनल चाहिँ के रहेछ? ओरिजिनल थाहा तपाईँलाई?
अच्छा लेकिन बच्चैदेखि।
ए अब भाइको आवाजमा एउटा गीत सुनाउन न, श्याम सरका गीतहरू कुनै रेले सलाला सुन्ने।
ल मेरो रेले सलाद गाइदेऊ त ल।
ल
ल एउटा टुक्का चाहिँ गाउँछु, ओरिजिनलै टुक्का हुनुपर्छ कि कुनै अरू जुन
कोही बात नहीं, चलता है।
बनाएर भने नि भयो। श्याम सर मिठो भयो चाटिरहँदाखेरि ललिपप।
एउटै आकाश एउटै हो धरती, धन्यवादको दाई, ए दाई होइन भाइ, आए पात्र हुँ भाइ परती रेलाई सालाला, आकाश र धरती धन्यवादको पात्र हुन सकौँ भाइ परती रेलाई सालाला। हो कि होइन?
उही खै त बल्ल आयो।
ल
ए यस्तै गरी पाइराखु दाईको साथ, जे भए नि दाई नाच्नु भो धन्यवाद रेलाई सलाला, पाइराखु दाईको साथ पैसै नलिदाई नाच्नु भो धन्यवाद रेलाई सला, नाच्नु भो धन्यवाद रेलाई सला।
पाउँभो धन्यवाद रेलाई सालाला। ए ल ठिक छ, कोही बात नै। ल धेरै धेरै धन्यवाद छ।
भाइको कतिको सम्भावना देख्नु भएको छ अब निकट भविष्यमा?
सम्भावना एकदमै बोकेको व्यक्ति हो, बाबुलाई धेरै धेरै धन्यवाद छ र अझै अगाडि बढ्दै जानुहोला, उन्नति प्रगतिको कामना। त्यही हो, अघि मैले भनिसकेँ, लभ गरेर यता हिँ गर्ने उता हिँ गर्ने गरेर रातभरि नसुतेर च्याट गरेर नबस्नुहोस्, बरु ध्यान गर्नुहोस्, रचनात्मक सिर्जनात्मक अरू नयाँ नयाँ गीतहरू पनि रच्दै जानुहोस्। आफ्नो लक्ष्य उद्देश्य के हो त्योलाई अगाडि फोकस गरेर अगाडि हिँड्नुहोला। र अन्य दर्शकहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि लाइट अफ भयो
उहाँलाई अहिले यो ललिपप खानै छोडिदिउँ, चाटिरहनु भएको छ मिठो मानेर। भाइको चाहिँ कसरी गीत सङ्गीतप्रतिको मोह भयो, कसका गीतहरू सुन्नुहुन्थ्यो सानोमा, कसरी लाग्नुभयो क्षेत्रमा, थोरै सुनाउन केही कुरा।
विशेष धन्यवाद हजुरलाई यो क्वेसनको लागि। म चाहिँ जे होस् गीत गाउन चाहिँ सानैदेखि नै एकदमै अभिरुचि राख्ने, जे होस् स्कुल पढ्दादेखि जे होस् शुक्रबारको यो अतिरिक्त क्रियाकलापहरूमा भाग लिने, अनि त्यस पछाडि सानैदेखि सरहरूले पनि अलिकति जे होस् हौसला दिनुहुन्थ्यो।
हजुर।
विशेष गरी चाहिँ हाम्रो ठाउँमा चाहिँ मैले पढेको स्कुल चाहिँ रामजी खाँडले पढेको स्कुल, त्यसले गर्दा चाहिँ भविष्यको रामजी खाँड भनेर सबैजनाले जे होस् नाम जोडेर त्यो हिसाबले मलाई चाहिँ खुसी लाग्थ्यो। अहिले त त्यसरी अब दाईहरूको नाम जोड्दाखेरि दाईहरू त दाईहरूकै स्थानमै हुनुहुन्छ, म त त्यो स्थानमा पुग्न सक्ला नसक्ला, तर मेरो आफ्नै पहिचान बनाउने रहर त छ मलाई। जे होस् कोसिस गर्दैछु। जे होस् अग्रज दाईहरू चाहिँ धेरै हुनुहुन्छ, सबैजनाको म फ्यान फलोवर्स नै हो, म सबैजनालाई सम्मान नै गर्छु अग्रज व्यक्तिहरूलाई। त्यसमा अब के भनौँ अरू केही
रामजी खाँडका फ्यान भनेपछि दाइको गीत सुनाउनु एउटा होइन श्याम सर?
हो त। ल रामजी खाँडको एउटा गीत गाइदिनुहोस् त बाबु।
अब स्कुलमा अब धेरैले अब
रामजी खाँड दाजुले सुन्नुभयो भने ओके भेरी गुड भन्नुहुन्छ।
मेरो भाइ भन्नुहुन्छ हो।
नै भन्दैनन्।
गर्ने के अरे।
के छ
श्याम सरलाई हँसाउनुहुन्छ है। ल
ल जुन भयो नि गाएँ। ल
एउटा भन।
ल एउटा
भए पनि हजारौँ कोस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन्झन गाडा भो। दिनकै भेट्न मन थियो मलाई त, तर मेरो बसाइ टाढा भो। धेरै कोसिस गरिनँ दाइलाई सम्मान गर्दै गाउने कोसिस गरेँ।
यता श्याम सरसँग ठ्याक्कै मिल्ने भयो, भाउजू उता दिनकै भेट्न मन थियो बसाइ टाढा भयो
अँ त त्यस्तै भएको छ, के गर्ने त, घिन्ताउँ त घिन्न कि यस्तै छ जिन्न कि, झोला बोक्यो हिँड्यो, झोला बोक्यो हिँड्यो, कहिले कहाँ कहिले कहाँ गऱ्यो। अब यत्रो दुःख गरेर कमाइया छ के अरे, खाना कसको भागा लेखेको छ, त्यसले स्वाम्म खान्छ, त्यहाँबाट आफू हेरे के अरे त्यस्तो
भनेको घर घर
ठिक छ, जे होस् भाइलाई त्यो अवस्था नआओस् भनेर आशीर्वाद दिनु होला।
हो, राम्रो छ, गर्ने हो होइन।
कुनै दिन राम्रो होइन, कोसिस गर्दैछु।
आफ्नो जिन्दगीमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ। आफूले हिक्मत चाहिँ हार्नु हुँदैन र सुख पायो भनेर मात्तिने, दुःख पऱ्यो भने आत्तिने गर्नु हुँदैन। सुख दुःख सबै पर्छ मान्छेलाई। पहिला पहिला मैले कसैले खादा लगाइदियो हुन्थ्यो, कसैले सम्मान गरिदियो हुन्थ्यो, कसैले गिदान बोलाइदियो हुन्थ्यो भन्ने हुन्थ्यो। आजकल हेरै गनी साध्यै छन् है, खाँदै खाँदा यो धेरै भएको छैन, 2 वर्ष 1.5 वर्ष यति भएको यो।
खाँदै खाँदा पैसाको माले माला सुनै सुन, उपहारै उपहार रुमैभरि।
ए पैसाको सुनको पैसा पनि पाएको यस्तो ट्याक्क राख्ने।
कतिको खुसी लाग्छ सर, जस्तो यो तपाईँले कमाएका यी सबै सम्पत्तिहरू हुन् अहिले यहाँ देखिएका छन् होइन, यतादेखि उतासम्म।
छन् छन् कति छन् कति छन्, खुसी लाग्छ। र यो नयाँ घर बनाएर च्याट्ट मिलाएर सजाएर राखौँला भनेको, खै भ्याउता धार्ने कहिले पनि नपुग्ने, फौरिया छ पौरिया छ होला कि भनिया छ, हुने कहिले होइन होला कि छोडेन, हिँडेछ हिँडेछ।
अनि घर बनाउँदै हुनुहुन्छ भन्ने थियो त बजारमा हल्ला।
घर त यो कारखाना कति छन् कति, अब त्यो एउटा कोठा भए हुन्थ्यो हुन्न त मलाई त ठिकै छ, आँखा पानी हुँदासम्म बनाउँला।
त्यत्रो देश विदेश घुम्नु भएको छ, पैसै पैसा कमाएर आउनु भएको छ, पैसा चाहिँ कहाँ लानु भयो त, घर नबनाउनु भयो?
पैसा त कमाउनु त कमाएको छु के अरे, अब त्यही 100,000 मात्रै कमाउने।
कहिले हो सर घर बनाउन सुरु गर्ने?
यहाँ करोडभन्दा मुनिको कारोबार हुँदै हुन्न। यत्रिको हौनी गौडा जात्रालाई 1 करोड भन्छन्, आफूसित करोड छैन, लाखभन्दा बढी छ।
भाती सबै फेरि पेटमा छ कमावती।
अरू हो यहीँ छ, यही ललिपपमा छ, त्यस्तो छ।
ओके दिलीप भाइ, कतिको छ पारिवारिक समर्थन? दोहोरी साँझमा अहिले कार्यरत हुनुहुन्छ, स्ट्रगल गर्न कतिको गाह्रो छ, फिल्डमा आउनलाई कति टिक्न गाह्रो छ?
कति भाइ हौ, कति दिदी बहिनी हौ, आमा बाबा के गर्दै हुनुहुन्छ?
हो
मलाई त आयो प्रश्न अहिले त।
फुरो श्याम सर फुरो
म चाहिँ जे होस् यो दोहोरी क्षेत्रलाई चाहिँ अँगाल्दै आएको चाहिँ म पोखरादेखि हो। पोखरामा चाहिँ म कार्यरत छु अहिले पनि। जे होस् व्यावसायिक हिसाबले पनि मैले एउटा के अरे बेकरी चाहिँ चलाइरहेको छु। किनभने
कहाँ थियौँ होला भन, बेकरीमा सबैजना आउनु होला, पोखराकोलाई भन्न छिटो।
पोखरा न्यु रोड अवस्थित नगरपालिकाको थोरै पछाडि छ, बेकरी सप लेखेको छ। मेरो चाहिँ त्यो चाहिँ सञ्चालन गरिरहेको छु। विगत 3-4 वर्ष जति भयो मैले पसल पनि गरेको।
गर्छ केटोले गर्छ।
त्यस पछाडि दोहोरी साँझमा पनि त्यही 3-4 वर्ष जति भयो होला। कोसिस गर्दैछु, गाउँदैछु। जे होस् घरतिरको साथ सपोर्ट पनि छ, राम्रै छ। किन भन्दा पारिवारिक सपोर्ट चाहिँ के हो भन्दा पैसैको हिसाबले चाहिँ छैन होइन। किन भन्दा हामी त्यस्तै परिवारमै हुर्किएको भएरै हामी व्यावसायिक पैसैको लागि दुःख गर्ने भएको हो नि त। अनि साथ सपोर्ट त अब हामीले राम्रो गऱ्यौँ भने साथ सपोर्ट दिने हो होइन। गर्दैछौँ, कोसिस गर्दैछौँ, अब गर बिस्तारै नाचतिर भन्नुहुन्छ घरतिरबाट। त्यो चाहिँ राम्रो छ। घरतिर आमालाई पनि धेरै सम्झिरहेको छु, दाइ बहिनी मेरो परिवारमा भएको सबैजनालाई सम्झिरहेको छु। विशेष गरी चाहिँ यो गीतमा चाहिँ सबैजना हुनुहुन्थ्यो, सबैजना भरि अझै इन्टरभ्यू दिनु पाएको अझै राम्रो हुन्थ्यो। म एक्लै छु, दाइको साथमा छु। दाइलाई धेरै धेरै धन्यवाद।
ल यो गीतमा जोडिनु हुने सम्पूर्ण कलाकारहरूलाई ल सबैलाई धेरै धेरै धन्यवाद छ।
कलाकारहरूलाई श्याम सरले उच्च सम्मान गर्नुहुन्छ।
साथ सहयोग पाइरहेको छौँ र पाउने छौँ आगामी दिनमा पनि, र धेरै धेरै धन्यवाद छ सम्पूर्ण कलाकार मित्रहरूलाई। र सुटिङ पनि राम्रै ठाउँमा भयो।
सुटिङका केही रमाइला कुराहरू छन् कि श्याम सर, सुनाउनु थोरै।
रमाइला क्षण अझैसम्म त्यो मजाले नाचेर भाइको गीत त गर्नै पर्छ भनेर मजाले नाचेको हो।
चिडिङ टिडिङ च्याङ च्याङ च्याङ।
यो कुर्कुच्चो अझै दुखियो छ मेरो, यो कुर्कुच्चो अझैसम्म दमको बिजेछ दुखेछ।
मैले मेरो गीतमा नाच्दा कुर्कुच्चा दुखेको भनेर अहिले एकछिन मालिस पनि गरेँ दाइलाई।
ए अँ
एकदम जे होस् अब जे होस् दाइको मायाले दाइलाई दुःखै भयो होला। अब व्यस्त पनि हुनुहुन्छ, बाहिर बाहिर पनि डुलिराख्नु भएको छ होइन, कार्यक्रमको व्यस्तताले नि। अनि जे होस् गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मलाई विशेष चाहिँ अपेक्षा भनेकै गीतबाटै हो। मेरो पहिलो गीत हो मेरो।
पक्कै पनि यो चाहिँ पहिलो गीत र नयाँ च्यानलमा आफ्नै व्यक्तिगत च्यानलमा राखेको गीत हो। यो 0 सब्सक्राइबबाट गरेको हो। सबैले हेरिदिनु होला।
श्याम सरले गीत अझ फेरि गाउनुहुन्छ एकचोटि,
अहिलेसम्म कति भयो
अहिलेसम्म जे होस् अस्ति हालेको आज 2 दिन भयो, 7000 चाहिँ भ्युज गएको छ।
सब्सक्राइब, कति भयो?
सब्सक्राइब 200 जे होस् 20 जति कति जति पुगेको छ।
कमेन्ट कस्ता खान भन्नु न।
पक्कै पनि कमेन्ट कस्ता आछ?
कमेन्ट एकदमै राम्रो छ, नेगेटिभ कुनैको हदबाट पनि छैन हाम्रो गीत चाहिँ। जे होस् पोजिटिभ कमेन्ट गर्नुभएको छ सबैजना, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मेरो जे होस् गीतको भ्युवर्स सबैजनालाई अझै धेरै माया गरिदिनु होला। कमेन्ट चाहिँ राम्रो छ। अब
पक्कै पनि सबैले यो गीतलाई माया गरिदिनु हुनेछ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ।
तपाईँ एक टुक्का फेरि श्याम सरले गाउनुहुन्छ यो गीत आँधी खोला।
गीतको बोल चाहिँ भन दौतरी माया।
दौतरी माया मैले अघि नै पनि भनिसकेँ।
श्याम सर एक टुक्का गाउनु न फेरि एकचोटि।
मलाई त पुरै त आउँदैन थियो, त्यही नाच्ने बेला मात्र सुनेको, त्यसपछि त सुने होइन फेरि।
थेगो थेगो ढिन्चिङ ढिन्चिङ गर्दै नाच्दैन केटा।
ल घर त भाउ एकपालि भन त।
नौथरी माया दौतरी रहेछ, बसौँ न एकछिन चौतारी रहेछ।
एकछिन चौतारी रहेछ
श्याम सरले बिर्सिनु भयो।
आदि खोला आउनु है माया घुमाउला स्याङ्जाको बजार।
धेरै धेरै यस्तो भयो कि मैले यही हो, मिल्न मिल्न लाग्छ।
यही हो।
दाइले जे होस् अब गीत
तपाईँ आधी खोलामा माइलहरू कति थियो त श्याम सर?
कति कति आँधी खोला, जेउदी खोला, काली खोला, चाप्पानी खोला, छिते खोला, जम्मै खोला खोला त ए हामी त कति माछा मार्थ्यौँ, जाल हान्थ्यौँ, दुवाले थुन्थ्यौँ, घाँस काट्दै हिँड्थ्यौँ, उकाली ओह्राली गरेर ए गाई गोठालो जाने, हाम्रोतिर गोठालो जानेलाई मारा जाने भन्छन्, मारा जान्थ्यौँ। ए जिन्दगी त त्यताको थियो, यता त के छ र, यतातिर त भौतारिया छ, फरिया छ, होला कि भनेछ, फेरि महिना मऱ्यो कोठा भाडा तिर्न पर्यो, टेन्सन। उता त हैसिक्खै हा गरिया छ, रमाइलो थियो के रे।
ल परेको थियो तपाईँ गोठालो जाँदाखेरि?
ल परेको थियो मेरो वनपाखा उकाली ओह्राली त्यही भन्ज्याङ चौतारी पँधेरासँग परेको थियो। अहिले चाहिँ छुटे जस्तै भएको छ। सत्यवती ताल कहाँ गएको थियौ निष्ठुरी, छुटे मायाजाल भएको छ। गाउँमा जान्छु र रेइ रेइ पारेर गिदाइदिन्छु।
तपाईँ त गाउँमा गयो भने त पुरै बाजा गाजा बजाएर श्याम आयो भन्दै नाच्छन् रे है।
अनि बाजा गाजा गजाएर त नाच्दैनन्, के अरे स्वागत गर्दैनन्। अब आफ्नै गाउँठाउँकोलाई किन गर्ने, आहारे भन्छन्।
श्याम आहारे आहारे श्याम भन्छ।
त्यसपछि म सुनाउनको लागि घरबाट निस्केपछि हराइनासकोटको भिर कलिलो जमानामा पर्यो साह्रै पिर गरेर गीत आउँछु म।
स्वर त अहिले त थप्पै छ फेरि अर्को।
थपिन्छ नि, स्टेप बाई स्टेप हुन्छ नि।
त्यो 16 वर्षमा एकचोटि जानु पर्यो सर।
अब 16 वर्ष जान्न।
होइन 16 वर्षमा गएर गीत हेर्नलाई त अनुरोध गर्नु पर्ने नि त।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र सै सै सै।
काम बुढै भएन त।
बुढो भएर ललिपप चरम चरम चपाएर नसक्ने चाटिया छु।
होइन, दाइको स्वर चाहिँ जे होस् आजभोलि चाहिँ अझै राम्रो भएको छ पहिला
अब
अझै यहाँ स्वर सुकेर कहाँ त भएको
होइन, राम्रो भएको छ। जे
तपाईँले अस्ति बोल्नु भएको थियो नि गर्छ श्यामहरूले भने त डाइलग सुन्नुभयो एकचोटि
गर्छ गर्छ
पुरै।
गर्छ भाइले गर्छ। र अहिले चाहिँ मैले यो तिजको उसमा 3टा गीत गाएँ।
अहिले तिजको कुरा एकछिनमा कुरा गरौँला श्याम सर, तिजको कुरा अहिले एकछिनमा गरौँला।
मेसो पर्दा बोल्ने, त्यसपछि त बोल्दिनँ म त।
होइन अहिले कुरा गरौँ, तिजको बाँकी नै छ। अब भाइको गीतहरू सुन्ने बाँकी छ।
के बाँकी छ त अब?
भाइका गीत अब तपाईँका गीत चाहिँ भाइले गाउनुहुन्छ क्या एक दुईवटा अझै अरू पनि?
मैले गाउने
गाउन्नन्, अब त आफ्नै गीत गाउँछन्।
हजुर अँ
दाइको गीत विशेष गरी अफिसियल भन्दा पनि दाइ लाइभ दोहोरीबाट चिनिनु भएको हो।
ओके लाइभ दोहोरी अँ
अब लाइभ दोहोरी म पनि लाइभ दोहोरी नै गाउँदै गाउँदै नै जे होस् अहिलेसम्म यो मेरो पहिलो अफिसियल गीत हो। जे होस् हामी जस्तो कलाकार लाइभ दोहोरी गाएर अब दोहोरी साँझमा काम गरेर अफिसियल गीत गर्ने भन्ने पनि अलिक अवस्थाले पनि होला, जतासुकै बजार पनि त्यस्तै छ होइन। अब जे होस् त्यो समयलाई पनि हामीले जे होस् कोसिस गरेर हामी चाहिँ गीत निकाल्ने कोसिस गऱ्यौँ, हामी टिमवर्क गरेर।
अब दाइको लाइभ
यसमा कति खर्च गर उ त तिमीहरूले?
मोटामोटी रूपमा हाम्रो चाहिँ ठ्याक्कै 1.5 लाख खर्च भएको छ, जस अडियो भिडियो गरेर सस्तै।
ए त कि त्यत्रो नभए त 2 लाखभित्र त हुन्छ।
त्यस विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दा हाम्रो जस भिडियोको डाइरेक्टर गर्ने हाम्रो प्रवीण थापा दाईलाई चाहिँ एकदम मैले मिस गरिरहेको छु।
ठिकै छ। ए परबिन थापा
दाईलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो काम चाहिँ सजिलै जे होस् बिहानदेखि बेलुकासम्म जे होस् हाम्रो सुटिङको समयमा चाहिँ राम्रोसँग काम गरिदिनु भयो।
फुर्तिलो हुनुहुँदो रहेछ उहाँ।
दाईलाई पनि धेरै सम्झिरहेको छु, उच्च सम्मान छ दाईलाई पनि।
एउटा टुक्का के
एउटा टुक्का केही भन्दा नि म जे होस् मैले एउटा गीत चाहिँ होइन दौतरी माया गाइयो
ए दौतरीमा आएँ भनिदेऊ।
गाइसक्यो दुईचोटि।
दुइटा, ठिक छ केही भएन। एउटा चाहिँ मैले इन्द्रेणीमा गएर गीत गाएको थिएँ, आदरणीय तेजस रेग्मी दाईको शब्द लय भएको गीत चाहिँ म त बागलुङ बिना मारेको।
ओके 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 ल।
म एउटा सानो कोसिस गर्छु दाइ है। अनि दाईलाई पनि दाईको अगाडि
श्याम सरले मन पऱ्यो भने अहिले यहाँ 500 रुपियाँ फुल लगाइदिनुहुन्छ।
सम्भावना मैले पनि देखाएको छु।
हाँसिरहनु भएको, हातमा पैसा ल्यायो कि जस्तो छ।
ए यहाँ सुनकै पैसा छ कि लगाइदिन्छ।
ल सुनकै पैसा पारिदिनु ल भाइले।
ल छैन मैले तिमलाई दोष लगाएको, तिमलाई दोष लगाएको, किन किन तिमी मसँग घाएको। म
म त बागलुङ बिना मरेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ मानालाई, मेरो माया किन मारेको,
सानोलाई म त बागलुङ बिना
बिना मारेको, एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको।
सानो सानो स्वर घपक्कै।
दाइको त ठुलो बुढो मान्छेको स्वर।
धेरै धेरै धन्यवाद साथी।